ख्रीष्ट येशूको नाउँमा तपाईँ सबैजनालाई जय मसीह र प्रथमचोटि परमेश्वरलाई धन्यवाद। धेरै दिन बादमा यसरी तपाईँहरूको माझमा हाम्रो पवित्र धार्मिक संस्थाबाट जीवित वचन ल्याएर आएको छु र खुसी पनि लागिरहेको छ। धेरै दिन बादमा यसरी बोल्दाखेरि प्रथमचोटि परमेश्वरलाई धन्यवाद। र तपाईँहरूले मसँग खोल्नु सक्नुहुन्छ लुका 15:11 छ हराएको छोराको दृष्टान्त। हराएको छोरोको दृष्टान्त है। तपाईँहरूले आफ्नो आफ्नो तरिकाले तपाईँहरूले यो वचनलाई सुनिराख्नु भएको छ होला। र आज तपाईँहरूको माझमा, युवा भाइ बहिनीको माझमा मैले यो जीवित वचन हराएको छोरोको दृष्टान्तबाट ल्याएको छु। र त्यहाँनिर के भएको छ भन्दा हराएको छोराको दृष्टान्त उहाँले भन्नुभयो, कुनै मानिसका दुई छोरो थिए। राम्रो सुन्नुहोस् है, तपाईँहरू प्रभुको छोराछोरी होइन भन्यो भने तपाईँहरूले राम्रो सुन्नुहोस्। र यहाँनिर के भनिएको छ, कुनै मानिसका दुईजना छोरा थिए। कान्छा चाहिँले भने बाबुलाई भन्यो, पिताजी मेरो भागमा पर्ने धन सम्पत्ति हिस्सा मलाई दिनुहोस्। पिताजी, कान्छा चाहिँले भने है, पिताजी मेरो भागमा पर्ने सम्पत्ति मलाई सबै दिनुहोस्, धन सम्पत्ति मलाई सबै दिनुहोस् भनिरहेको छ कान्छा चाहिँले बाबुलाई। र जेठा चाहिँ पनि हुन्छ, तर कान्छा चाहिँले चाहिँ बाबु चाहिँलाई चाहिँ मेरो धन सम्पत्ति सबै पर्ने सबै धन सम्पत्ति मलाई दिनुहोस्। तब तिनले आफ्नो सम्पत्ति तिनीहरूलाई बाँडिदिए। र प्रभु त्यहाँनिर बाउ कस्तो भएला त्यस्तो भन्दा है, र पनि बाउले एक शब्द नभनिकन जेठो चाहिँलाई र कान्छा छोरालाई सम्पत्ति बाँडिदियो, आफ्नो आफ्नो हिस्सा। अब सपोज के भनौँ, अब बारी जस्तो भनौँ न अब, र सबै बाँडिदियो। र त्यहाँनिर धेरै दिन बित्दा नबित्दै सबै धन सम्पत्ति बटुलेर कान्छा छोरा टाढा देशमा गए। र कान्छा छोरा गए टाढा देशमा, धन सम्पत्ति टन्नै, पैसा टन्नै थियो नि त त्यति बेला त, खुसी भएर गयो होला नि त घरबाट। हामी पनि सपोज घरबाट आमा बाबुले ला भन्यो भने बजार ला भनेर 500 1000 जस्तो दियो भने कति खुसी हुँदै जान्छ। छोरा पनि त्यत्रो जग्गा जमिन गरेर छोरा गयो, तर छोराले पछिको कुरा सोचेन त्यहाँनिर। ला मैले आफ्नो घर छोडेर जाँदैछु, ला मैले डल्लै धन सम्पत्ति लिएर जाँदैछु भनेर छोराले सोचेर गयो। छोरा धेरै दिन बित्दा नबित्दै सम्पत्ति बटुलेर कान्छा छोरो टाढा देशमा गयो र त्यहाँ भोका विलासमा आफ्नो सम्पत्ति उडायो। त्यहाँनिर भोका पेसमा उडायो नि। अब त्यति बेला त उसले मस्त गर्यो होला नि त होइन, डिस्को गयो होला, किसिम खायो होला, टन्न मासु भातै खायो होला नि त। कान्छा छोराले धेरै इन्जोय गर्यो होला नि त होइन। त्यति बेला त पैसा टन्न थियो, धन सम्पत्ति टन्न थियो। र त्यहाँनिर त्यसले सबै रुपियाँ पैसा खर्च गरिसकेको थियो। त्यसले सबै रुपियाँ पैसा खर्च गरिसकेको थियो कान्छा छोराले। र त्यहाँनिर त्यो बेला त्यस देशमा ठुलो अनिकाल पुग्यो र त्यसलाई अभाव हुन थाल्यो। र त्यहाँनिर धेरै ठुलो अनिकाल आयो त्यहाँनिर। अब उसले पैसा पनि सबै सकिसकेको थियो, बेस्याहरूसँग पनि उडाइसकेको थियो उसले पैसा, धेरै धन सम्पत्ति त्यसले उडाइसकेर चाहिँ त्यहाँनिर चाहिँ अनिकाल आयो। तपाईँकोमा टन्न पैसा हुँदा तपाईँ सक्दा के हुन्छ, त्यहाँदेखि कस्तो हुन्छ, तपाईँकोमा पैसै हुँदैन। त्यहाँदेखिको अनिकाल, के गरौँ कसो गरौँ, घर फर्क्यौँ भने त अब हुँदैन, सबै धन सम्पत्ति लिएर आएको होइन। त्यहाँदेखि त्यहाँनिर के भएको छ, त्यो गएर त्यस देशमा एकजना त्यहाँनिर सबै उयो भए, अनिकाल आएर त्यहाँदेखि उपाय छैन, त्यहाँदेखि गयो कान्छा छोरा। त्यो गएर त्यस देशको एकजना नोकर कहाँ त्यसले काम माग्यो होइन। त्यहाँनिर एकजनालाई काम मागेको छ कान्छा छोराले। गयो होला नि त, मलाई जे काम छ भने पनि दिनुहोस् होइन, मलाई जस्तो काम छ भने पनि दिनुहोस्, म गर्न तयार छु भनेर नि त त्यहाँनिर कान्छा छोराले। त्यहाँदेखि उसले त्यसलाई आफ्नो खेतमा सुँगुर चराउन पठायो। हेर्नुहोस् न लास्टमा कान्छा छोरालाई कहाँ पठायो, काम माग्नु गएको छ त्यहाँनिर। नभए त उता राजा जस्तो थियो नि त घरमा होइन, कान्छा छोरा धन सम्पत्ति टन्न, तर लास्टमा उसले धन सम्पत्ति सबै उडाएर सुँगुर चराउन पठायो, त्यो पनि नोकर अर्काकोमा काम मागेर। र सुँगुरले खाने चारोले त्यसले आफ्नो पेट भर्न चाहन्थ्यो। अब त्यहाँनिर खानेकुरा छैन, भोक लाग्यो भने त घरमा जस्तो क्या टेबलमा आमामा किसिम किसिम, त्यहाँनिर उसलाई खानेकुरा पनि थिएन। त्यहाँनिर चारोले पेट भर्न उसले चाहना गर्थ्यो। अब यसो खाउँ भने त अब चारो त्यो त मिठो हुँदैन, अब खानु त मन लाग्थेन हामीलाई नि। सोच्नुहोस् त, भोक लाग्दा त्यो सुँगुरको चारो खानु त अब यस्तो भोक लाग्दा मन हुन्छ नि, तर कहाँ खानु सक्छ। अनि उसले त्यसलाई केही दिन्थेन।
हैन, केही दिनै दिन्थ्यो, त्यसलाई केही दिन दिन्थ्यो। र त्यहाँनिर जब त्यसको चेत खोलियो र अब छोराको अब के खोलियो, चेत खोल्यो नि त त्यहाँनिर हैन, चेत खोल्यो। त्यसले भन्यो, मेरो बाबाकोमा धेरै जालधारी चक्करहरू भरपेट खाएर उब्रिने गर्थ्यो, मेरो बाउको घरमा त नोकरहरूले पनि भरपेट खाएर त्यहाँनिर उब्रिने गर्थ्यो हैन, उब्रिने गर्थ्यो, तर म चाहिँ भोकले मरिरहेको छु। अहिले हेर्नुहोस् न, फर्स्ट त दादा भएर धन सम्पत्ति लग्यो नि त, तर अहिले के भइरहेछ, मेरो नोकरहरूले त घरमा पेटभरि खाएर पनि उब्रिने गर्थ्यो, तर म चाहिँ यहाँ भोकले मरिरहेको छु हैन, मरिरहेको छु भन्छ। त्यहाँदेखि यहाँ म उठेर आफ्नो बाबा कहाँ जान्छु। त्यहाँदेखि भाइले त्यो कान्छा छोराले सोच्यो, होइन म बाबाकोमा जान्छु, म अब उठेर हैन, अब म उठेर जान्छु बाबा, त्यहाँदेखि म उठेर आफ्नो बाबाकोमा जान्छु र उहाँले भन्छु बाबु मैले स्वर्गीयको विरोधमा म र तपाईँको दृष्टान्तमा पाप गरेको छु। र त्यसले पश्चातापी हृदय त्यहाँनिर भइरहेको छ छोराले, होइन म अब बाबालाई गएर पश्चाताप माग्छु। र म अहिले तपाईँहरूको माझमा म यति राख्न चाहन्छु, यो कथा लामो छ, तपाईँहरूले पढ्नुहोस्। यहाँनिर लुका 15:11 छ। र हामी कस्तो छोरा भएर जिरहेको छ, धन सम्पत्तिहरू उडाइरहेको छैन के, बाउआमाले दुःख गरेर धन सम्पत्ति कमाएको हामीले उडाइरहेको छैन के प्रिय। र यहाँनिर त्यो कान्छा छोराको चेत खोलिएको छ। मैले बाउको धन सम्पत्ति सबै उडाएर कान्छा छोरा गएको छ नि त हैन, आफ्नो घर छोडेर सबै धन सम्पत्ति लगेर। तर यहाँनिर पश्चातापी हृदय गरेर के भनिरहेको छ, मेरो घरमा त धेरै जालधारी नोकरहरू थियो, उनीहरूले खाएर पनि उब्रिने गर्थ्यो, तर म भने चाहिँ यहाँनिर भोकले मरिरहेको छु। र ऊ पश्चातापी हृदय गएर त्यहाँनिर उसले भनिरहेछ। र हामीलाई पनि यसरी परमेश्वरले पर्खी हामीलाई कहिले आउँछ छोरा भनेर प्रभुले हेरिरहनु भएको छ बाटो है। र अहिलेको हाम्रो युवा भाइ बहिनीहरूलाई म भन्छु, आमा बाउले यति साह्रो दुःख गरेर हामीलाई हुर्काएर बढाएर गर्छ, तर हामीले भन्छ धन सम्पत्ति लगेर कहाँ गएर बेस्याहरूसँग चलाएर होइन, नराम्रो थोकहरू खाएर वेस्टेज गरिरहेको छ। तब कान्छा छोरालाई पनि चेत खोलिएको छ र हाम्रो पनि त्यसरी है चेत खोलिनु। अब यादै छ तपाईँहरूलाई, यस्तो भयो भने सुँगुरको चारोमा पुगेको छ कान्छा छोरा। र आज स्टोरी लामो छ, एकदमै दामी छ, लास्टमा के भएको छ भनेर तपाईँहरूले पढ्नुहोस् बाइबल है, र तपाईँहरूले त्यहाँनिर भेटाउनु हुनेछ र हामीलाई पर्खिरहनु भएको छ है। हुन्छ, तपाईँहरू सबैजनालाई जय मसीह।